भगवत सत्संग, भक्ति भजन ज्ञानको संगम।
देख्नै सक्दिनँ। गाई पठाइदेऊ, गाई पठाइदिए। के पाल्ने भन्दा कुखुरा पाल्ने मान्छे। दुईटा कुखुरो ल्याइदेऊ न, एउटा भाले ल्याइदेऊ, एउटा पोथी ल्याइदेऊ, दुईटा कुखुरो ल्याइदेऊ न भन्छ। ल ल हुन्छ भने दुईटा कुखुरो बोकेर आयो, घर राखिदियो। अब त्यही कुखुरोले पिचिक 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 जहाँ चाहिँ फोहोर गरेको छ, फोहोर भयो गनायो भन्छ ऊ। मल आइरहेछ, के को गनाउनु नि, केही गर्दैन, मल हुन्छ झन् राम्रो, कुखुराको मलमा हाले कुनै राम्रो हुन्छ, झन् राम्रो हो, केही गर्दैन मान्छे। राम राम राम। घरमा यज्ञ गर्न दिन्न, पूजा गर्न दिन्न, सदाचार सन्ध्या वन्दन गर्न दिन्न, जप गर्न दिन्न। श्रीमानलाई जप गर्न नदिने श्रीमती त्यस्तै रहेछन् भन्ने बुझ्नु भयो नि। अब सम्झाउनु, खोइ तपाईँले आज जप गरे भन्नु, आमाहरूको काम त्यही त हो नि, खोइ जप गर्नुभयो भन्नु रे बेला बेलामा, सन्ध्या गर्नुभयो भन्नु, यसो दिनु के बेला बेलामा झकझक्याउनु। बुढालाई पनि किन जानी जानी पछार्नुहुन्छ नि नरकमा, यसो बचाउनु पर्यो नि। यसो सन्ध्या गर्नुभयो भन्नु, झकझकाउनु, प्रसाद खानुभयो भन्नु, त्यहाँ भागवत भइरहेको छ सुन्न जानुभयो भन्नु, यसो एक शब्द यसो हालिदिनु कि कानमा। आफू मात्रै बचेर भएन, बचाउनु पनि पर्यो नि त। प्रेमले बचाउने पनि कार्यमा आफू पनि संलग्न हुनु पर्यो। यस्तै रहेछ भने चाहिँ नजा, यसो नगर भन्दै भन्दै कहाँ त्यहाँ जाने। आज न्यु इयर हो, नयाँ इयर, नयाँ साल सुरु भएको छ 2082, अब घुम्न जाने नि। कहाँ जाने घुम्न? जू जाने, उता जाने, उता जाने, न्यु रोड जाने, उहाँ कस्ता कस्ता छन् सपिङ गरेर जाने, कन्सर्टहरू भइरहेका हुन्छन् त्यहाँ जाने। यो के यहाँ यही बेला पनि के सप्ताह होला भन्छ कोही फेरि। न्यु इयरमा त यसो घुम्ने खाने रमाइलो गर्ने बेलामा सप्ताह लागेको छ, जय जयकार गरेका छन्, बसेका छन् भन्छ। त महाराज बेला बेलामा सम्झाउने गर्नु, झकझकाउने गर्नु, थोर थोरै गरेर गर्न लाउनु। पहिले जप गर्न लगाउनु, 10 चोटि भए नि गर्नु भन्नु, 10 चोटि त मैले पस्किँदा पस्किँदै पनि गर्न भ्याइन्छ भन्नु, 10 चोटि त मैले पस्किँदाखेरि पनि भ्याइन्छ। खाने बेलामा मैले थालमा पस्किने टाइम जति लाग्छ नि त्यति बेला त 10 चोटि यसो हात जोडेर गायत्री भन्न भ्याइन्छ। केही गर्नु परेन, पहिले आसनमा कुक्का छोडिदिनु, आसन पछि शुद्ध हेरौँला। अहिले मान्छेलाई उभिनु त फुर्सद छैन, अब आसनमा बसेर के जप गर्थ्यो होला र, आ नगर भन्नुहुन्छ। आज भोलि मैले यो कथा सुने, 10 चोटि त जप्नै पर्छ अरे, लौ न 10 चोटि भनिदिनु न, कि बिर्सिनु भयो? बिर्सिया भए फेरि गुरुलाई गएर सोध्नु पऱ्यो, छैन छैन आउँछ भने पनि 10 चोटिबाट सुरु गर्नु। 10 चोटि जप्न थालिसकेपछि अब हेर्नु, जप गर्न थालिहाल्नुभयो, कुर्सीमा गएर के जप्नु, एउटा ऊ त्यो कुशासनमा बसेर जप दिनु न। जप गर्न थालिहाल्नुभयो, अब यो कुर्सीमा बसेर खाने डाइनिङ टेबलमा के जप गर्नु, ऊ त्यो कुशासनमा बसेर जप्नु न। त्यहाँ बसेर जप्यो भने त यो डाइनिङ टेबलमा बसेर जपेको भन्दा 100 गुणा बढी फल हुन्छ, 10 चोटि जपेको 1000 हुन्छ। ए ठिकै छ नि त, अब कुशासनमा पुग्छ। कुशासनमा पुगेपछि के भन्नु, कुशासनमा अहिले भनिहाल्ने भने 1 महिना त कुशासनमै रहन दिनु। 1 महिना कुशासनमा जप्न थालिसकेपछि यसो हात गोडा धोएर कुल्ला गरेर जप्नु पाए हुन्थ्यो। हात गोडा यसो धुने, यसो कुल्ला गर्ने अनि जप्ने के, त्यसो गऱ्यो भने त झन् धेरै हुन्छ अरे। अब भइगयो त, यसो जपिराखिएकै छ है, जब त्यति हात गोडा यसो धोइदिने, मुखमा जल हालेर 3 चोटि कुल्ला गर्नु त अनि के छ, कुरा त ठिकै हो, ल ठिक छ ठिक छ। अब बल्ल त्यो हात गोडा धोएर यसो 3 चोटि कुल्ला गर्न थाल्यो, त्यति बसेर जप्न थाल्यो। त्यति भइसकेपछि अब यत्रो त गरिहाल्नुभयो। अनि वस्त्रको पनि नियम रहेछ के शास्त्रमा, 3 प्रकारको वस्त्र हुँदो रहेछ, सात्विक, राजसी, तामसी। तामसी भनेको गोडाबाट छिराएर लगाउने तामसी भए। पाइन्ट के रहेछ? तामसी रहेछ। सुरुवाल के रहेछ? तामसी रहेछ। यो शिरबाट छिराएर लगाउने जति राजसी, कुर्ता राजसी, स्वेटर यहाँबाट छिरेर लगाउने राजसी। शिरबाट छिराएर लगाउने कपडा के रहेछ? राजसी। यसरी हातबाट छिराएर लगाउने चाहिँ के हो? सात्विक। हात छिराएर लगाउने हुन्छ नि, त्यही भएर आमाहरूलाई साडी ब्लाउज लाउनु भने किन त शास्त्रले त्यो परम सात्विक वस्त्र हो। किन हातबाट यसरी छिराएर लगाइन्छ? हात छिराएर लगाउनु चाहिँ सात्विक हुन्छ। अब यस्तो भइहाल्यो, एउटा यसो धोती बाँधिने कि माथिको पर्दैन, माथिको जे छ सर्ट लाउनु भएको भए सर्ट, अब जे लाउनु भएको छ त्यो ठिक छ, तल चाहिँ बरु पाइन्ट नखोले नि बाहिरबाट धोती बाँध्ने कि, पाइन्ट लाई पनि पहिला बाहिरबाट धोती बाँध्न लगाउनु, यसो त्यहाँ पुग्छ। त्यहाँ पुगिसकेपछि अब यत्रो त भइसक्यो, अब भित्र पाइन्ट पनि के लाउनु र है भन्यो, अनि धोती लाउनु थाल्यो। त्यसपछि धोती लाग्यो, दसवटी जप भयो, महाराज अक्षय भयो महाराज। अब त्यो गायत्रीले त्यसको वैभव बढाउँछ, त्यसको तेज बढाउँछ, बचाउँछ गायत्रीले। संस्कार व्रात्य दोषबाट बच्छ। अब व्रतबन्ध गरेर म जप्छु भनेर प्राप्त गरेको गायत्रीलाई त्यागेको थियो नि, आज यत्रो सम्मानपूर्वक जपिरहेको छ। त्यही व्यक्ति धन्य हो महाराज यस जगतमा। जगतमा त्यसकै जीवन सफल हो। अब महाराज यहाँ त पत्नी त्यस्तै गडबडी परेछ, श्रीमती गडबडी परिन् भने त्यो पुरुषको गति हुँदैन, ऊ पनि लैलेमा लाग्ने खालको पऱ्यो भने त कहाँ रहने, कहिल्यै ठाउँमा आइपुग्दैन। यसो उसले खाँदाखेरि चेस गर्ने खालको पऱ्यो भने गएन। तपाईँ आज खाएर आउनुभएको? अलिअलि। ल मलाई नलिकन किन गएको त भन्ने पऱ्यो भने, म पनि जान्थेँ, मलाई किन नल्याम नलग्या भन्ने पऱ्यो भने त डुबेन त्यो कहिल्यै पनि, त्यो खाडाबाट त्यो कहिले निस्किँदैन। त महाराज पुरुष यदि बच्छ भने पत्नीको कारणले बच्छ, पुरुषको यदि गति हुन्छ भने पत्नीबाटै हुन्छ, अरूबाट हुन सक्दैन। यस्ती परी महाराज अजामिलकी श्रीमती, तैपनि ऊ ए जे जे पनि त्यतै गर्दैछ। एक दिन नारद आदि गरेका ऋषिहरू तीर्थयात्रा जानुभएको रहेछ, बिचमा बास बस्नुपर्ने भयो। ब्राह्मणको घर कहाँ छ भनेर सोधेछन्। यहाँ माथि एउटा अजामिल नामहरूको ब्राह्मण बस्छ, ती जानु भनेर पठाइदिएछन्। सारा नारदजीहरू आफ्ना समूहलाई लिएर ती आइपुग्नुभयो। आएर यसो हेरेर त ब्राह्मणको घर जस्तो छैन, कुखुराको गन्ध आइरहेको छ, ब्राह्मणको घर भनेर पठाइदिए। के हो के हो, अजामिलको घर यही हो? हो। खै त अजामिल बाहिर गएछ। ए बास पाइन्छ, आइहाल्नु भएछ, अब यहाँ बास दिने चलन त छैन, अर्को पालि नआउनु नि फेरि भनेछ। आइरहने होइन हाम्रो घरमा, अहिले त आइहाल्नु भएछ, अब भइगयो, रात परिसक्यो, ल ऊ त्यो माथि कोठा गएर बस्नुहोस्, ढोका लाएर बस्नुहोस्, जानुहोस्। अनि केही बनाउने बनाउने कुरा नगर्नुहोस्, व्रत गर्नु पऱ्यो नि, एक दिन नखाए नि हुन्छ, चल्छ, भोलि कहाँ हुन्छ त्यहीँ गएर खानुहोस्, यहाँ जुठो गर्ने होइन, जानुहोस् भनी एउटा कोठा खोलिदिए। भित्र पस्नुभयो नारदजी आदि गरिएका सबै ऋषिहरू भित्र बसेर महाराज, ऋषिहरू बसेपछि त त्यसै चुप लाएर बस्नुहुन्न महाराज, सङ्कीर्तन सुरु भयो। नारायण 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 नारायण
नारायण
नारायण नारायण नारायण
नारायण नारायण नारायण,
श्री मुक्तिनाथ नारायण
श्री मुक्तिनाथ नारायण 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 नारायण
नारायण नारायण नारायण नारायण
नारायण नारायण नारायण,
श्री पुष्कर राज नारायण।
श्री पुष्कर राज नारायण
देखो महाराज, भव्य कीर्तन भइरहेको छ। अब खाएर आएको मान्छे यो पनि सुरु गरेछ, नारायण नारायण नारायण
नारायण नारायण नारायण
नारायण नारायण नारायण नारायण
नारायण नारायण नारायण,
श्री मुक्तिनाथ नारायण
श्री मुक्तिनाथ नारायण
श्री मुक्तिनाथ नारायण
श्री मुक्तिनाथ नारायण
नारायण नारायण
नारायण
नारायण नारायण
नारायण नारायण
नारायण नारायण
नारायण
नारायण। नाता डङरङ्गै त्यहीँ लड्यो।
नारायण नारायण भनेर त्यहीँ ढल्यो। ए को ढलेको यो हाम्रो कीर्तनमा? कीर्तनमा त्यस्ता मान्छे पनि चाहिँदैछ क्या। ती डुबे थियो अरू डुब्न सक्दैन, ती कति रसमा डुबे हुन्छ, ती बराबर अरू व्यक्ति डुब्न सक्दैनन् त्यसरी आनन्दले। को मान्छे हो यो? घरबेटी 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 हो। राम राम अजामिल ब्राह्मण यही त हो, यसै घरमा बस्यो हामी, यसै घरमा। राम राम हेर हेर गयो, कहाँ पुग्ने होला यो, यसो गति के हुने होला? रातभरि त्यही ऋषिहरूकै साथमा सुत्यो, त्यही निदायो। बिहान भएपछि उठेछ, यसो हेर्छ, हेर्दा त आफ्ना घरमा त हे नारद आदि गरेका दिव्य दिव्य ऋषिहरू हुनुहुन्छ, ब्राह्मणहरू हुनुहुन्छ। ओहो हजुरहरू कहाँबाट कहिले आउनु भन्छ। हिजो कीर्तन पनि छैन, बिर्सेछ, नाचा पनि बिर्स्यो, सबै बिर्स्यो। कहाँबाट हजुर त बिहान उठ्दा त दिव्य दर्शन भयो हजुरको। बिहान उठ्दा कुनै दिन राम्रा ज्ञानीको पहिलो दर्शन पाइएछ भने त्यसको ज्ञानको, त्यसको आत्माको उज्जीवनको दिन आयो भन्ने बुझ्नुपर्छ। बिहान उठेर राम्रा ज्ञानीको दर्शन गर्ने, पहिलो दर्शन देखिएछ भने त्यसको त्यहीँबाट उज्जीवन खुल्यो, अब आत्माको गति खुल्यो, अब अन्धकार हरायो भन्ने जाने भयो। आज पहिलो आँखा खोल्ने बित्तिकै देख्यो महाराज नारद आदि गरेका ऋषिहरूलाई। आहा, म मेरो जीवनमा सयौं दिन सयौं रात्रि सुतेँ, तर कुनै रात्रि पनि मैले आँखा खोल्दा, बिहान आँखा खोल्दा कुनै ज्ञानीलाई देखेको अहिलेसम्म छैन। यसो आँखा खोल्दाखेरि हजुरहरूको दर्शन भयो। कसरी कति बेला सवारी आउनुभयो? नारदजीले भन्नुभयो आएको त रात्रि नै हो, हजुरको दर्शन चाहिँ ढिलो भयो भन्नुभयो। शिर झुकाए, हे अजामिल, तिमी पतनको बाटोमा गइसक्यौ। अब हामीले सम्झायौँ भने पनि तिमी सम्झिँदैनौ, ठुला कुरा नगर भन्छौ, हामीसँग उल्टै द्वेष गर्न खोज्छौ तिमी। अब किन त्यो मात त्यो मद बढी भएपछि उपदेश टिक्दैन, उपदेश टङ्की फिर्ता आउँछ। टङ्की भने बुझ्नुहुन्छ, ठोकेर आउने क्या, टङ्की आउने भन्छ नि, च्यारीमा टङ्की खेल्छ नि, उपदेश दियो भने उल्टो ठोकेर आफूलाई आउँछ। अब तिमीलाई उपदेश दिने बेला छैन, यसो गर उसो गर यसो गर यसो नगर भन्ने बेला छैन। एक वाक्यमा तिम्रो गति हुने बाटो बताइदिन्छौँ। तिम्रो कान्छो छोरोको नाम नारायण राख, एक वाक्यमा भनिदिन्छौँ गति हुने बाटो। ल भनेर जानुभयो, कान्छो छोरोको नाम नारायण राखियो। राम्रो छ कान्छो छोरो, सानो छ, बोलाउँछ नारायण। भगवान माथिबाट यसो हेर्नुहुन्छ, झुक्क, कति प्रेमले बोलाएको, मलाई होला भन्ठानेको के हुनु, छोरोलाई बोलाएर छ। नारायण उठ, गएर सुतिरहेको आफ्नो छोरोलाई हल्लाउँदै भन्छ, नारायण उठ बिहान भयो, नारायण उठ बिहान भयो। अरूले सुप्रभात गाउँछन् ठुला ठुला ज्ञानीले बिहान उठ्ने बित्तिकै, हे मुक्तिनाथ भगवान उठ भो उज्यालो, हे रामचन्द्र भगवान उठ भो उज्यालो, हे कृष्णचन्द्र भगवान उठ भो उज्यालो, हे बद्रीनाथ भगवान उठ भो उज्यालो, हे भाष्यकार भगवान उठ भो उज्यालो, हे रघुनन्दन प्रभो उठ भो उज्यालो, हे कृष्णचन्द्र भगवान उठ भो उज्यालो, हे देवकी नन्दन प्रभो उठ भो उज्यालो। ज्ञानीहरूले यसै गरी उठाउनु त नि। उसले पनि छोरोलाई के भनेर उठायो, नारायण उठ बिहान भो, म नारायणको हात पाउ धोइदिन्छु। अर्घ्यम पाद्यम भयो कि भएन? नारायणको हात म धोइदिन्छु, अर्घ भइगयो। नारायणको पाउ धोइदिन्छु, पाद्यम भइगयो। तिमीहरू केही वास्ता गर्दैनौ, नारायणको मुख म धोइदिन्छु, म नुहाइदिन्छु नारायणलाई, स्नान भइगयो। नारायणले नखाई त म खाँदै खान्न भन्छ, नारायण नभई म बस्दै बस्दिनँ भन्छ। भनेपछि प्रत्येक क्षणमा भगवान मय उसको जीवन बित्यो। अन्तिममा यमराजका दूत आएका थिए, नारायण भनेर चिच्याएको थियो महाराज।
त्यसै बीचमा भगवानका पार्षद आएर यमदूतलाई परास्त गरी भगवान नामको दिव्य महिमा बताएर अजामिललाई बचाउनु हो। भगवानको नामको महिमा यस्तो दिव्य हुँदो रहेछ भन्ने थाहा पाएर अजामिलले प्रायश्चित्त गर्यो। महाराज घर छोडिदियो, हरिद्वार गएर नित्य गङ्गा स्नान गरेर आफ्नो जीवनलाई सम्हाल्यो। अन्तिममा लगेर फेरि यज्ञोपवीत संस्कार गर्यो, फेरि टुप्पी पाल्न लाग्यो, फेरि आफ्नो टुटेका संस्कारलाई फेरि जोड्दै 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 गएर अन्तिममा दिव्य गतिलाई प्राप्त गर्यो। श्री भक्तवत्सल भगवानको, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको।
जय जय।